आज चाहिँ हामी नगरकोट सम्बन्धको यसो के भन्छ यो बार्बिक्यू गरेर खाने भनेर यो सबै रेडी गरेको छ। आज चाहिँ बिहानै 5 बजी आउने भनेको, तर जाडो भएर 6 बजी उठेर म यहाँ 6:36 भनेपछि 6:30 आइपुगेँ। सोल्टीहरूकोमा सोल्टीहरू उठ्नु भएको रहेछ। अब उठाएर चाहिँ हामी यहाँबाट फेरि यात्रा सुरु गर्छौँ। ओके, हाम्रो पोर्टेबल बार्बिक्यू गर्ने हो। हेलो हजुर सोल्टी, म ठ्याक्कै तपाईँहरूको रुम अगाडि आइपुगेँ। कता हुनुहुन्छ हजुरहरू? ल हुन्छ, कोही पनि आउनु भएको रहेछ सुनिल दाईहरू? ल हस् हस् सोल्टी, हुन्छ ल। ओके सोल्टी, ओके ओके। सोल्टीलाई पनि कल गरेँ, अब उठ्नु हुँदैछ। अब हाम्रो यहाँदेखिको यात्रा सुरु हुन्छ। ल हाम्रो सोल्टीहरू पुरा रेडी हुनुहुँदैछ, फायर हुनुला अरे।
रमाइलो हुनेवाला छ आज।
प्लानमा अलिकति चेन्ज भयो, हिजो एउटा दाजु जाँदिनँ भन्नुहुँदै थियो, आज फेरि म गाडी लिएर आउँछु, पेप्सी कोलामा वेट गर भनेर हामी पेप्सी कोलामा सोल्टी र म अगाडि आइसक्यौँ होइन सोल्टी। अब अरू आउनु हुँदैछ, हाम्रो दाजु पनि आउनु हुँदैछ, हाम्रो दाजुहरू पनि आइपुग्नु भयो।
ए काँडाघारी होइन क्या, काँडाघारी जाने बाटोमा आउन, त्यो माथि चोकमा छौँ।
हेलो हेलो, यता यता
यहाँ कार छ क्या, एउटा कार आउँदैछ अनि त्यहीँ जाने हो क्या।
हाम्रो सुनिल दाजु, सुनिल दाजु र सुनिल दाजुको भेना आउनु भइरहेछ।
यहीँ भेलाएर सामान यहाँ हाल्नु छ क्या सबै। ल ल
अरू चाहिँ उता गयो क्या सुनिल दाजु? यता हाम्रो भेनाजी होइन त, यता हाम्रो भेनाजी हुनुहुन्छ। फाइनल्ली दाजु सरसँग भेटियो। अब हामी यहाँबाट फेरि गाडीमा चढेर होइन यात्रा सुरु गर्दैछौँ। अब पर एकैचोटि सबैजना भेला भएपछि अनि म टक्क फेरि टु बी कन्टिन्यू गर्छु। ल गाइस, हामी हाम्रो ल यही हो गाडी भयो, यो स्कुटीमा सोल्टी हुनुहुन्छ, हाम्रो बाइक उता बाइक, हाम्रो सोल्टीहरू। ए
3-4 हजार
आज टक्क हामी मासु लिनुलाई बसिरहेको। के हो मासु? उदयपुरे मासु पसल। ल यहाँ चाहिँ एकदम विङ्स जति भन्यो त्यति पाउँदो रहेछ। ल नगरकोट जाने बेलामा चाहिँ ल हामी चाहिँ एउटा लोकेसनमा आइपुग्यौँ। ल हामी यहाँ आइपुग्यौँ, यहाँ चाहिँ एकदम दामी छ। हाम्रो साथीहरू चाहिँ खै कता छिरो छिरो कि अब यो बाटोबाट आउँछ कि आउँदैन। यहीँ पोल्ने ठाउँ बनाऊँ। यहाँदेखि भ्यू पनि ओ भ्यू दामी देखिने रहेछ। ल वा वा वा, दाउरा खोजेर ल्याउनुपर्छ नि, जङ्गल यहीँ छ त नि विज्ञान हो। वाउ यार माउन्टेन चिसो भरे यता हेर्नु त,
कस्तो चिसो भयो।
चिसो छ, एकैछिनमा हुस्सी आएको क्या। खै त हाम्रो गाइजहरू आइपुग्नु भएन त कोही। तर भ्यू चाहिँ तर अहिले हुस्याएर सबै छेक्दै हिमाल। यहाँ ल्याउनु सबैजना यहाँ छेउमा।
आउँछु अनि गर्नु त है।
ल हाम्रो ग्याङ आइपुग्नु है,
डेस्टिनेसन आएको हो।
आयो फाइनल्ली।
यहीँ बनाएर खाने, यहीँ बनाएर खाने हो।
यो म्यान
म तपाईँलाई
यहाँ ठिक छैन त, लोकेसन ठिक छैन,
ठिक छ ठिक छ।
भ्यू हेर्नु, भ्यू
उता उता होइन
म्याट ल्याउन बिर्सेछ नि यार।
ठिक छैन त नि यो भ्यू। ल यहीँ बनाएर यहीँ ल
के हो त? आमा कस्तो छिटो बादलले पुर्यो क्या।
कोइला सोल्टी कोइलाहरू ल्याउनु पर्यो, सेट गरौँ भन्दै थियो।
चिम्टा यही छ दाइ। चिम्टा ल्याउँछु मैले नि,
मैले तिमीलाई दिएको थिएँ स्कुटीको डिक्कीमा छ कि कहाँ छ?
स्कुटीको डिक्की त्यो त कता होला हौ? चिम्टा त मैले नि ल्याउँछु हौ।
ला दाइ मैले बिर्सेँ त उयो चिम्टा त नि।
यो बार्बीको सेटअप गरेको भिडियो गरौँ न यार, यो सिक्नु पऱ्यो क्या यो।
चिम्टा बिर्स्यो।
चिम्टा छ,
घरको चिम्टा त हाम्रो घरको नि ल्याएको छौँ त।
छ छ छ, दुई
होइन
चिम्टा छ।
दुईवटा छ चिम्टा त।
कता र कता होइन उयो रोक्नु भयो र कता पसाउनु
ल यो बार्बीको सेटअप है यो है।
ल विज्ञानले चाहिँ हुक्का बनाउनु त,
ल म हुक्का ल
म्याट
हुक्का बनाऊ।
कहाँ छ हुक्का?
चाहिँ बिर्स्यो क्या बस्ने।
कस्तो म्याट बिर्सेर है कि बाइकमा यहीँ तलसम्म हो, फुत्त गरेर आउने हो त।
अब बस्ने टुल पनि किन्नु पर्ने भयो कि है।
यहीँ तल हो बजार त।
हो बस्ने टुल त्यो
राम्रो हुन्छ।
यहाँ तल सिधै
दराजमा पाउँछ होइन।
यहाँदेखि तल सिधै गयो भने ठ्याक्कै अघिकै बजारमा पुग्छ।
को जाने होला?
यसो गर नि त, तपाईँ र को जानुहुन्छ त? एकजना को लगेर जानु नि त?
कति कति टाढो छ यहाँबाट?
जो भयो एकजना को जानु?
यहाँबाट अलिक तल हो।
हाम्रो भदा जान्छ नि, भदा जान्छ।
भिडियो गर्दै रहेछ, तपाईँ भिडियो गर्नु।
घर चाहिँ कहाँ छ?
त्यही स्कुटी लिएर जानु न, स्कुटी सजिलो हुन्छ।
खोइ छ नाति।
यो कोइला सही रहेछ क्या।
है।
खोइ
म त ब्याम्बो भन्नु होइन, ब्याम्बो भन्ला माम्पाको भाटाको हो कि भनेको होइन रहेछ।
त्यो एउटा पत्थर कोइला ल्याएको मैले नबलेर मासला।
ओ खरानी तल झर्ने भयो होइन, अनि यो कोइला यहाँ हुने भयो, तर कोइला चाहिँ अलिक सानो सानो बनाउनु पर्ने भयो।
ओके ओके।
त्यो झोरामा ढुङ्गाले फुटाउनु पर्छ नि त्यसलाई।
लाइक this
यसले पुग्छ त यसले?
अनि केले हातले हान्नु त?
पुग्छ। अहिले दाउराहरू पनि ल्याउनु छ नि सुकेको।
हातले हान्दा फुट्छ।
Okay okay
यसलाई चाहिँ यसरी साइड बनाएर राख्ने होइन। यो भयो, खरानी तल झऱ्यो।
हाम्रो दाजुहरू यहाँ चाहिँ मग दाइले च्याट्टसँगले
त्यसपछि यसलाई यहाँनिर राखिदिने होइन। तपाईँको तल कोइला हुन्छ, नत्र यो यस्तो भयो
okay okay okay
के अरे बार्बिक्यू
भने तपाईँलाई यहीँ राखिदियो होइन।
okay.
के अरे दाइ यो आइटम बनाउनु लागेको के अरे
अनि माथि टक्क मासु राख्यो होइन।
Barbecue.
Barbecue
barbecue च्याट्ट बनाउनु हुँदैछ।
कोइला थोर भएन र।
कोइला पुग्छ होला, यो पनि फुटाउनु पर्छ नि त।
कोइला त एक बक्साको
यो
एक बक्साको 600, यसलाई पनि फुटाउनु पर्छ।
यो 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 बार्बिक्यू सेट चाहिँ तपाईँले कहाँबाट ल्याउनु भएको यो
मसँग योभन्दा ठुलो छ हौ बार्बिक्यू गर्ने, यस्तो फोल्डिङवाला यस्तो गर्ने योभन्दा ठुलो छ
यो चाहिँ मैले दराजबाट मगाएको।
ए
बार्बिक्यू सेट?
हजुर दराजबाट।
हाम्रो घरमा छ।
त्यो चाहिँ लिएको भए हुन्थेछ है।
यो
ए होइन,
है
नै किन्नु पर्दैन थियो नि, अनि हाम्रोमा थियो त, अनि मैले राखेको थिएँ त यस्तो स्ट्यान्डवाला।
त्यो ठुलो ठिकै छ। अब आज
म नि लकडाउनमा मासु पोलेर खानु लाग्यो घरमा।
कत्रो बनाऊँ यत्रो
अनि यो त के किनी राख्नु साह्रै फाइदा पो रहेछ त, घरको छतमा बसेर होइन पल्टाउँदै।
त्यही त होइन।
बाघ वर्गको हो कि हो दाजु पनि?
होइन म त खाने भन्दा नि अरूसँग रमाउने,
ए नत्र कोही कोही त 1 किलो
मासु त्यस्तो विधि त खानु सक्दिनँ म
1-1.5 किलो डल्लै हानिदिन्छ नि त फेरि।
यो चाहिँ अलिकति आगो बाल्ने भयो भनौँ न।
त सक्दिनँ।
के भन्दा नि गर्नु न सोल्टी, कार्टुन च्यातौँ न। हिमाल चाहिँ दा बब्बाल देखिन्छ क्या हिमाल। अलिक हावाले हान्नु कि है।
एकछिन यो गर्दा पनि छेक्नु पर्ने भयो क्या। माम्पाको बस त यहाँ लिएको होइन नि।
मैले भिडियो
चस्मा कहाँ थियो?
छ हौ यहाँबाट काभ्रे पनि पुग्छ।
सोल्टीहरूले बनाइराख्नु भइरहेछ। अब दाउरा लिएर यहाँ बाल्नुपर्छ। अब दाउरा पनि लिन जानुपर्छ।
छेक्नु पर्ने हो।
जस्ट भ्यू हेर्दै। सर हजुरलाई कस्तो भइरहेछ?
एकदम खतरा भइरहेको छ,
कुल कुल
स्वर्गै आएको जस्तो भएको छ हौ मलाई त।
ल अब झन् यसमा चट्ट सुँगुरको। ए ल ठिक छ, हुन्छ हुन्छ सोल्टी छोडिदिनु, केही हुँदैन केही हुँदैन केही हुँदैन केही हुँदैन।
बलिसकेपछि तानौँ है।
ल है हाम्रो सुरु भयो है, सुरु भयो है। ए हान्नु होला मलाई। सोल्टी दुःख पाउनु भयो त है? होइन म तल बजार छ होला भनेको।
के छैन।
सरी सोल्टी सर।
हामी त लास्ट टाढो टाढो पुग्यो नि सोल्टी, ऊ तलतिर तल कता
साह्रो दुःख पायो नि हो नातिहरूले त।
ल म्युजिक दाजु म्युजिक ढोका उगारेर
ल म्युजिक हाल्नु है, म्युजिक साथीहरू ल।
अलिक यो साइडमा गर्नु त तपाईँलाई धुवा आउँछ होला।
होइन उहाँभन्दा
होइन यता सोल्टी यता बसौँ, बस्नु यहाँ बसौँ यता।
गो।
हातै हातै
कस्तो छ कस्तो छ ल हाम्रो सेकुवा कस्तो छ?
बब्बाल बाबा
सेकुवा त अब भविष्यको तिमी त्यही हो व्यापारी।
खै उयो
सोलिड दामी
दामी छ? वाउ कस्तो छ दाजु सेकुवा?
अब दामी।
ठिक छ नि त सोल्टी? खै सोल्टी लजाउनु भयो।
ओ दामी दामी दामी।
सोल्टी कस्तो छ मान्छे सोल्टी?
बबाल छ सोल्टी बबाल।
के हाम्रो जीवन सोल्टीले चाख्ने भएको छैन? ल चाख्नु पर्छ सोल्टी छिटो।
हजुर सोल्टी, म यहाँ सर्भिस गर्दैछु अहिले।
भेनाजी कस्तो छ हाम्रो दाजु सर?
दाजु
Best best
किन
wow
best परिवार है।
गोख्रो
देख्नेलाई पनि होइन जागर न।
ओहो
हेलो
हाम्रो सोल्टी एकदम अहिले व्यस्त हुनुहुन्छ एकदम।
तपाईँलाई पालो सोल्टी।
अब हामी गानासहित है, विथ गाना। ल।
सोलिड छ केटा हो।
काम गरे कस्तो छ?
काम गरे अनुसार फल राम्रो छ।
अब तिमी 101 सेकुवा कर्नरमा सेकुवा बोल्नुपर्छ।
ओ my God.
अनि हामी खान आउँछ ल।
भेनाजी ठिक छ होइन त?
एकदम राम्रो छ।
के अरे एउटा चलेको
कहिले हुक्का हुक्का हुक्का।
हेडसेपै होला होइन?
के अरे एउटा चलेको सेकुवा कर्नर?
याङतारू।
अब नखीपोटमै कम्पिटिसन गरौँ के हो त?
याङतारूमा कहाँ यस्तो मिठो आउँछ? पाउँदैन नि।
पाउँदैन याङतारूमा त।
ब्लग बनाएर हाल्नु, याङतारूमा यस्तो मिठो पाउँदैन।
भनिदिनुहोस् त एकचोटि फेरि।
सिरियसली हो।
पाउँदैन हौ यतिको।
यति मिठो याङतारूमा यति टेस्टी पाउँदैन क्या याङतारूमा।
तपाईँलाई मुद्दा हाल्ला है।
याङतारूले हाल्नु न हौ।
यति मिठो याङतारूमा यति टेस्टी पाउँदैन क्या याङतारूमा। तपाईँलाई मुद्दा हाल्ला है। याङतारूले हालौँ न हौ।
यस्तो हुँदैन होइन त याङतारूमा पनि होइन, तर साँच्चीकै रियल्ली टेस्टी भएको छ क्या है। साँच्चै मलाई नै के मनदेखि नै।